मेष राशि 2082 साल कात्तिक महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि यो महिना सकारात्मक रहेको देखिन्छ। यो महिनामा शुभ कार्यको चर्चा चल्नेछ, साथसाथै शुभ समाचार पनि सुन्नमा आउनेछ। प्रेमी वा प्रेमिकाबाट विशेष साथ र सहयोग मिल्नेछ भने सेयर बजारबाट पनि राम्रै सफलता पाइने योग आएको छ। राज्य स्तरबाट लोभ लाग्दा अवसरहरू पनि प्राप्त हुन सक्ने देखिन्छ। कृषि क्षेत्रमा महत्त्वपूर्ण कामको थालनी पनि हुन सक्नेछ, तर आहार विहार र स्वास्थ्यप्रति भने विशेष सावधानी अपनाउनु पर्नेछ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेश भगवानलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। वृष राशि 2082 साल कार्तिक महिनामा वृष राशि हुने व्यक्तिहरूको लागि यो महिनामा नयाँ र शुभ कार्यका योजनाहरू बन्ने र सृजनात्मक क्षमतालाई प्रस्फुटन गर्न सक्ने देखिएको छ। आफन्त र साथीभाइबाट विशेष साथ, सहयोग र हौसला प्राप्त हुनेछ। नयाँ ठाउँमा रमाइला यात्राका योगहरू समेत रहेको देखिन्छ। मन लोभ्याउने पहिरनले अरूको नजर आफूमाथि पार्न पनि सकिनेछ, तर वैदेशिक क्षेत्रका काम कारोबारहरू भने अधुरै रहन सक्नेछन्। झैझमेला, वादविवाद र मुद्दा मामिलाबाट भने टाढै रहनु जाति हुने देखिन्छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। मिथुन राशि 2082 साल कार्तिक महिनामा मिथुन राशि हुने जातकहरूको लागि यो महिनामा विशेष गरेर सामाजिक कार्यमा रुचि बढ्ने देखिएको छ। राजनैतिक र सामाजिक क्षेत्रमा पद प्रतिष्ठा समेत प्राप्त हुने योग आएको देखिन्छ। अभिभावकहरूको सल्लाह र सुझावमा चल्न सके बढी सकारात्मक र शुभ फल मिल्ने देखिन्छ। मन लोभ्याउने पहिरनले अरूको नजर आफूमाथि पनि पार्न सकिनेछ। तपाईको लगनशीलतालाई भित्रभित्रै अरूले मन पराइरहेको अवस्था पनि हुन सक्नेछ। घर जग्गाको काम कारोबारबाट विशेष लाभ र सफलता मिल्ने योग पनि आएको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि सूर्यादि नवग्रहहरूलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
कर्कट राशि 2082 साल कार्तिक महिनामा कर्कट राशि हुने व्यक्तिहरूको लागि यो महिनामा सामाजिक कार्य गर्दा मान प्रतिष्ठाको ख्याल गर्नुपर्ने देखिन्छ। गोपनीयतामा पनि ध्यान पुर्याउन जरुरी छ। आफ्नो कार्यक्षेत्रमा झिना मसिनाहरू व्यवधान आइपर्ने र मानसिक चिन्ता बढ्न सक्ने देखिएको छ। साथसाथै स्वास्थ्यप्रति पनि सजगता अपनाउनु नै बुद्धिमानी हुने देखिन्छ। 22 गतेबाट भने नयाँ जिम्मेवारी र नयाँ पद प्रतिष्ठा प्राप्त हुने योग आएको छ। राजनैतिक कार्यमा ख्याति कमाउने योग समेत रहेको देखिन्छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि सूर्य भगवानलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। सिंह राशि 2082 साल कार्तिक महिनामा सिंह राशि हुने व्यक्तिहरूको लागि यो महिनामा सद्विचारले अभिप्रेरित हुनेहरूलाई बढी लाभ र सफलता मिल्ने देखिन्छ। मित्रहरूबाट साथ र सहयोग जुट्नेछ। प्रेम सम्बन्धमा पनि माधुर्यता छाउने योग आएको छ। आफूले काम देखाएर अरूको मन सजिलै जित्न सकिनेछ। सामाजिक कार्यमा पनि विशेष लाभ र सफलता मिल्नेछ। साथसाथै जुक्ति र बुद्धिको प्रयोगले समस्याहरू सुल्झाउन सकिनेछ। तर बाहिरी खानपिन र समय साथसाथै स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने देखिन्छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि सङ्कटमोचन हनुमानजीलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। कन्या राशि 2082 साल कार्तिक महिनामा कन्या राशि हुने व्यक्तिहरूको लागि यो महिनामा आकस्मिक समस्या आइलागे पनि मित्रहरूबाट भरपुर साथ र सहयोग मिल्नेछ। दूरदराजमा रहेका आफन्तसँग सम्बन्ध सुमधुर रहने देखिन्छ। कुनै कारणवश रोकिएका अधुरा कार्यले पनि गति लिन सक्नेछ। महिनाको उत्तरार्धबाट भने नयाँ योजनाहरू कार्यान्वयनमा ल्याउन केही ढिला सुस्ती हुने देखिएको छ। कार्यमा अवरोधका साथसाथै स्वास्थ्य प्रतिकूल पनि रहन सक्नेछ। अतः स्वास्थ्यप्रति विशेष सावधानी अपनाउन जरुरी छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान विष्णुजीलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ।
तुला राशि 2082 साल कार्तिक महिनामा तुला राशि हुने जातकहरूको लागि यो महिनाको सुरुवाती दिनहरूमा माङ्गलिक कार्यमा उपस्थित भइने योग आएको छ। साथसाथै नयाँ ज्ञान सिक्ने मौका पनि मिल्नेछ। परदेशमा रहेका आफन्तहरूसँग प्रविधि मार्फत राम्रो सम्बन्ध हुने र भेटघाट हुने योग पनि रहेको छ। महिनाको मध्यमा भने स्वास्थ्य प्रतिकूल हुने, आर्थिक पक्ष कमजोर हुने र बोलीको विपरीत अर्थ लाग्न सक्नेछ। साथसाथै बाटो काट्दा वा यात्रा गर्दा बढी सावधानी र सचेतता अपनाउनु पर्ने देखिन्छ। कुनै पनि शुभ कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवती महालक्ष्मीजीलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। वृश्चिक राशि 2082 साल कार्तिक महिनामा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो महिनामा मिश्रित खालको फल मिल्ने देखिएको छ। दैनिक व्यवहारमा खर्च बढ्न सक्नेछ। अनावश्यक घुमफिर नगरेकै जाति हुनेछ। महिनाको मध्यमा भने तार्किक क्षमता एवं बोलीको प्रभावले स्वरोजगार भइनेछ। रमाइलो यात्राका अवसरहरू पनि जुट्न सक्नेछन्। 20 गतेबाट भने व्यापार व्यवसायबाट राम्रै लाभ मिल्न सक्नेछ। साथसाथै नयाँ योजनाहरूलाई कार्यान्वयनमा ल्याउन पनि सकिनेछ। कुनै पनि शुभ कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवती दुर्गाजीलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। धनुराशि 2082 साल कार्तिक महिनामा धनुराशि हुने व्यक्तिहरूको लागि यो महिनामा राजनैतिक, सामाजिक र न्यायिक क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रै सफलता प्राप्त गर्ने योग रहेको देखिन्छ। साथसाथै कृषि व्यवसायमा पनि राम्रै लाभ र सफलता मिल्ने देखिन्छ। अचल सम्पत्ति हात पार्न सक्ने योग पनि रहेको देखिएको छ। 20 गतेबाट भने राम्रो गर्दा गर्दै पनि अब्जसहरू आइलाग्न सक्नेछन्। प्रेम सम्बन्धमा पनि चिसोपना आउन सक्नेछ, तर अनावश्यक हिँडडुल नगरेकै जाति हुनेछ। कुनै पनि शुभ कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान शिवजीलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। मकर राशि 2082 साल कार्तिक महिनामा मकर राशि हुने व्यक्तिहरूको लागि यो महिनामा सामूहिक तथा रमाइलो अनि सफल यात्राका योगहरू रहेको देखिन्छ। सामाजिक र धार्मिक कार्यमा विशेष अभिरुचि बढ्दै जानेछ। प्रेमका कोपिलाहरू पनि फक्रिएर जाने योग र समय आएको छ। सेयर बजारको काम कारोबारबाट पनि राम्रै सफलता मिल्नेछ। रमाइलो भेटघाट र मधुर मिलनका योगहरू समेत रहेको देखिएको छ। साथसाथै सफलताको सिँढीहरू पनि चढ्न सकिने योग आएको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महाकाली भगवतीलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। कुम्भ राशि 2082 साल कार्तिक महिनामा कुम्भ राशि हुने जातकहरूको लागि यो महिनामा विशेष गरेर शुभ कार्य र धार्मिक कार्यमा संलग्न हुने समय आएको छ। आफ्नो क्षमता प्रदर्शन गर्ने क्रममा पदोन्नतिका ढोका समेत खुल्न सक्नेछ। अभिभावकको सुझाव अनुसार चल्न सके राम्रै उपलब्धि र सफलता हात पर्न सक्नेछ। स्वास्थ्य क्षेत्र भने केही कमी कमजोरी देखिन्छ, अतः स्वास्थ्यप्रति बढी सजग रहन आवश्यक छ। 23 गतेबाट भने जिद्दीपनाले गर्दाखेरि काम बिग्रने डर भने रहेको छ। साथसाथै शरीर भारी र मनमा अस्थिरता रहने देखिन्छ। कुनै पनि शुभ कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान शिवजीलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। मीन राशि 2082 साल कार्तिक महिनामा मीन राशि हुने व्यक्तिहरूको लागि यो महिनामा परिणाममुखी कार्य सम्पन्न गर्न केही ढिलासुस्ती हुन सक्नेछ। साथसाथै अनावश्यक र बेसुरमा वचन दिने बानीले पनि अप्ठ्यारोमा पार्न सक्नेछ। महिनाको उत्तरार्धबाट भने कार्यक्षेत्र वा समाजमा कुरा काट्नेको सङ्ख्या बढ्न सक्नेछ, तर दाजुभाइ र साथीहरूले भने राम्रै सहयोग गर्ने देखिन्छ। लाभदायक यात्रा, सफल यात्रा, भेटघाटको योग समेत रहेको देखिन्छ। साथसाथै बहुप्रतीक्षित कामहरूमा पनि सफलता हात पर्न सक्ने योग र समय आएको छ। कहीँ कतैबाट उपहार पनि पाइने योग रहेको छ। कुनै पनि शुभ कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान महामृत्युञ्जयलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। राशिफल नै सर्वैसर्वा होइन, आफ्नो इमान्दारिता, मेहनत, सत्कर्म र आफ्नो कर्तव्य पालनले पनि ग्रहहरू खुसी भएर भगवानको आशीर्वाद र कृपा प्राप्त गर्न सकिन्छ। ग्रहदशा, राशिफल जे जस्तो भए पनि हजुरहरूको दिन मङ्गलमय रहोस्।